यहाँहरू हेर्दै हुनुहुन्छ सङ्कल्प प्रोडक्सन, म किसन सार्कीको साथमा र आज फेरि पनि हजुरहरूलाई मैले लिएर आएको छु गोर्खा दुःख निवारक सम्मेलनको यस रङ्गशालामा। हजुरहरूलाई ज्ञात भएको कुरो हो, अगस्त 12, 13 अनि 14मा यहाँ 3 दिवसीय नाटक प्रतियोगिता भइराखेको थियो, जुन नाटक प्रतियोगिताबाट उत्कृष्ट 4 नाटकहरूले आज 16 अगस्तको दिन फाइनल राउन्डमा यस मञ्चबाट आफ्नो सुन्दर सुन्दर प्रस्तुतिहरू दर्शकहरूमाझ राखिसकेका छन् अनि त्यसको फलाफल पनि अघिबाटै घोषणा भइसकेको छ। र आजको कार्यक्रमहरू, आजको जतिवटा चारवटा नाटकहरूको प्रस्तुति हामी सङ्कल्प प्रोडक्सनको पक्षबाट हजुरहरूलाई अवलोकन गराउनेछौँ। 3 दिवसीय नाटक प्रतियोगिताबाट छानिएका चारवटा उत्कृष्ट नाटकहरूले आज यस रङ्गशालामा आफ्नो प्रस्तुति राखिसकेका छन् अनि आउनुहोस्, हामी हजुरहरूलाई यो नाटकहरू अवलोकन गराउनेछौँ।
गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको यो छैटौँ नेपाली नाटक प्रतियोगिता 2026 को आज अन्तिम दिन भर्खरै समापन भएको छ र यो वर्ष 14वटा दलले भाग लिएका थिए। त्यो 14वटा दल 12, 13 र 14मा उहाँहरूले प्रदर्शनी गरे र त्यसबाट 4वटा दललाई छाना हामीले चुनेका थियौँ र 4वटा दलमा उज्यालोतर्फ प्रोडक्सन, वैष्णवी प्रोडक्सन दार्जिलिङको, आफ्नै मलामी कला रिक्रिएसन नाम्ची सिक्किमको, नृत्य कला स्टर्लिङ स्टार दार्जिलिङको अनि अन्तिम इच्छा थिएटर हिल्स गान्तोकको।
के कस्तो रहेछ र आजको प्रतियोगिता जानकारी?
गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरिने वार्षिक नेपाली नाटक प्रतियोगिता, योपालि छैटौँ वार्षिक नेपाली नाटक प्रतियोगिता 2026 को आज अन्तिम दिनको कार्यक्रम केही क्षणमा अहिले भर्खरै समाप्त भएको छ र यस वर्ष 14वटा दलले भाग लिएका थिए, जुन चाहिँ हामीले 12 अगस्त, 13 अगस्त, 14 अगस्त अनि आज फाइनल राखेका थियौँ र 12, 13, 14मा 14वटा दलले आफ्नो आफ्नो प्रदर्शनी गरे। त्यसबाट हामीले 4वटा दललाई चुनेर आजको फाइनलको दिनमा राखेका थियौँ र यो आज चुनिएको आजको दलहरू थिए उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङ, आफ्नै मलामी कला रिक्रिएसन नाम्ची सिक्किम, नृत्य कला नाटक स्टर्लिङ स्टार दार्जिलिङ, अन्तिम इच्छा थिएटर हिल्स गान्तोक। र यो 4वटा दलहरूले आज फेरि खुबै राम्रो प्रदर्शनी गरे र आज हामीले यो अन्तिम कार्यक्रमको निम्ति हामीले आजका मुख्य अतिथि सिक्किमबाट श्री चुनीलाल घिमिरे, जो नाटक अनि सिनेमा क्षेत्रका ठुला व्यक्ति हुनुहुन्छ, ध्रुवतारा हुनुहुन्छ, उहाँलाई हामीले निम्ताएका थियौँ। त्यो साथै त्यसमा हामीले आज 4जना अलग्गै नयाँ जजेसहरू, अस्ति 3 दिन जुन जुन जजेसहरूले गरे त्यो जजेसहरूलाई आज हामीले नराखेर आज फाइनलको दिन हामीले 2जना जजेस खरसाङबाट अनि 2जना जजेस सिक्किमबाट निम्त्याएका छौँ। र खरसाङबाट निम्त्याएका जजेसहरूमा हाम्रो श्रीमती लक्ष्मी छेत्री, राजु हिमांशु अनि गान्तोकबाट निम्त्याएका जजेसहरूमा प्रदीप रसाइली अनि सुश्री श्रद्धा छेत्री हुनुहुन्थ्यो र उहाँहरूको निर्णयमा आज हाम्रो यो कार्य सम्पन्न भयो र रिजल्टहरू परिणत आए। र आजसम्मको रिजल्ट यो आजको यस प्रकार छ। यो वर्ष श्रेष्ठ नाटककारको रूपमा यसलाई रोशन शर्मा, लन्च टाइम, अङ्कुर नाट्यशाला दार्जिलिङ, उहाँलाई हामीले नगद पुरस्कार दियौँ। त्यसै गरी श्रेष्ठ निर्देशक यस वर्ष आदर्श थामी, नाटक नृत्यकला स्टर्लिङ स्टार दार्जिलिङका, र श्रेष्ठ पुरुष कलाकारमा यसमा बिरबल सुब्बा काइलाको भूमिका गर्ने अन्तिम इच्छा नाटकको थिएटर हिल्स गान्तोक सिक्किमबाट, र त्यसै गरेर श्रेष्ठ स्त्री कलाकारमा श्यामा मन्ना कालीको रोल गरेका, उहाँ पनि अन्तिम इच्छा नाटकबाट थिएटर हिल्स सिक्किमबाट हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले पारितोषिक प्रत्येकलाई 5000 नगद पुरस्कारको हिसाबले दियौँ, इनामहरू दियौँ। र त्यसबाहेक आज बाल कलाकार एकजना दीपशिखा सुब्बा, उहाँलाई पनि हामीले 2000 रुपियाँको नगद पुरस्कार दियौँ बाल कलाकारलाई। र त्यसरी आजको यो छैटौँ वार्षिक नेपाली नाटक प्रतियोगिताका विजयी भए हुन सके, जसले 40,000 रुपियाँको नगद पुरस्कार जितेका थिए। उनीहरू सिक्किमबाट थिएटर हिल्स गान्तोक सिक्किमबाट नाटक अन्तिम इच्छा उहाँहरू प्रथम हुनुभएको थियो। त्यसै गरेर दोस्रो पुरस्कार 25,000 रुपियाँ नगदको यसको विजेता भए नृत्यकला स्टार्लिङ स्टार दार्जिलिङ, नाटक नृत्यकला स्टार्लिङ स्टार दार्जिलिङका कलाकारहरू। र त्यसै गरेर तेस्रो पुरस्कार भयो 10,000 रुपियाँ नगदको, यो यस वर्षको तेस्रो पुरस्कार जसलाई विजेता थिए आफ्नै मलामी कला रिक्रिएसन नाम्चीबाट भएका थिए। र तेस्रो पुरस्कार उहाँले जिते पनि आजको चारवटामा अन्तिम चौथो, यसलाई हामी सान्त्वना पुरस्कारको रूपमा 5,000 नगद दिएका थियौँ। यो चाहिँ वैष्णवी उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङलाई हामीले प्रदान गऱ्यौँ। र आजका विशिष्ट अतिथिहरूमा मुख्य अतिथि मैले तपाईँलाई भनिहालेँ। त्यसबाहेक अब अन्य हाम्रा 11 जना जजेसहरू, निर्णायकहरू जसले निर्णायक दिएर र साथै दार्जिलिङका सबै गण्यमान्य व्यक्तिहरू जो नाटकसित सम्बन्धित छन्, जो सङ्घ संस्थासित सम्बन्धित सबैको आज उपस्थिति थियो। र आज फाइनल दिन भएकोले हल पूर्ण रूपले खचाखच भरिएको यसमा नाटक, यी चारवटा नाटकहरू सबै दर्शकले खुबै आनन्दसँग मनोरञ्जन गरे। र यसरी यो वर्षको 2026 को यो छैटौँ वार्षिक नेपाली नाटक प्रतियोगिता यसरी समाप्त गरियो।
यसपालिको यो नाटक प्रतियोगितामा तपाईँ यहाँको आगमन भयो दार्जिलिङमा, के कस्तो अनुभव रह्यो? कस्तो दार्जिलिङमा धेरै वर्ष बाद आउनुभयो, यसरी नाटक विषय लिएर कस्तो अनुभव गर्नुभयो, के भन्नु?
दार्जिलिङ त अब नाटक मात्रै होइन, यहाँ साहित्य सङ्गीत सबैको एउटा केन्द्रबिन्दु हो। र हाम्रो प्रथम भारतीय नेपाली नाटक, आधुनिक भारतीय नेपाली नाटकको कुरा गर्ने हो भनेदेखि दार्जिलिङले नै 1909मा हाम्रो त्यो कथा चाहिँ पहलमान सिंह सुवारको अटल बहादुर भन्ने नाटकलाई यहाँको धनबहादुर मुखिया र उहाँका सहकर्मीहरूले गरेर एउटा इतिहासमा एउटा पहिलो कदम चाल्नु भएको थियो। र गोर्खा दुःख निवारक सम्मेलनले जति पनि 1932 सालमा स्थापना भएर उहाँको प्रथम एउटा एक्टिभिटी भनौँ पनि नाटकै थियो भन्ने कुराहरू बुझियो। र गोर्खा दुःख निवारक सम्मेलनले अब अहिले नाटकको अहिले वास्तवमा भनौँ भने अलिकति खडेरी परेको अवस्था छ होइन, किनभनेदेखि अहिले दुनियाँभरको डिजिटल मिडिया, साइबर वर्ल्ड छ, सबै चिजहरू अहिले गोजीमा बोकेर हिँड्छ। र त्यस्तो अवस्थामा पनि यति ठुलो एउटा आयोजन गरेर यति टाढा टाढाबाट यो कति सहभागी दलहरूलाई बोलाएर एउटा यति स्तरीय एउटा कार्यक्रम राख्नु चाहिँ एउटा नाटकको एउटा परम्पराको इतिहासमा एउटा ठुलो एउटा कदम हो। र यस ऐतिहासिक एउटा कार्यक्रममा चाहिँ म चाहिँ मुख्य अतिथि भएर आउनु चाहिँ मैले मेरो एकदम सौभाग्यशाली म ठान्दछु। र सिक्किमको तर्फबाट, सिक्किमको नाट्य प्रतिभाहरूको तर्फबाट पनि म दार्जिलिङले जुन चाहिँ एउटा अनर दियो, जुन चाहिँ एउटा सम्मान दिनुभयो, त्यसको लागि चाहिँ म एकदम धन्यवाद र बधाई दिन चाहन्छु। र यो कार्यक्रमले अझै एउटा भविष्यको एउटा सीमारेखा, एउटा भविष्य दृष्टि एउटा निर्माण गरेको छ। र यो आजको कार्यक्रमले आउँदा दिनहरूको लागि, युवा पिँढीको लागि, युवा यो नाट्य क्षेत्रका प्रतिभाको लागि चाहिँ एउटा बाटो, एउटा मार्गदर्शन चाहिँ बनाएको जस्तो मैले अनुभव गरेँ। आज यहाँको जुन चाहिँ एउटा दर्शक दिएका थिए, एकदमै दार्जिलिङका शीर्षस्थ व्यक्तित्वहरू, सिनियर कलाकारहरू, सिनियर वरिष्ठ साहित्यकारहरू, सिनियर कर्मीहरूको यो जमघट चाहिँ यो चाहिँ एकदमै अभूतपूर्व जमघट मैले लागेको छु। र म यस्तो कार्यक्रममा आफूलाई यहाँ सहभागी बनेर आउनु पाउनु आफूलाई एकदमै गौरवान्वित ठानेको छु मैले है। Thank you, thank you.
नमस्कार तपाईँहरू सबैजनामा। मेरो नाम श्रद्धा छेत्री र म अब तपाईँहरू समक्ष अभिनन्दन पत्र प्रस्तुत गर्दछु। भारतीय गोर्खा परिसङ्घ सिक्किम राज्य समिति अभिनन्दन पत्र। सेवामा अध्यक्ष महासचिव गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ। महोदय, हाम्रो जातिप्रतिको प्रेम अनि सचेतताको परिणति थियो हाम्रा दूरदर्शी अङ्ग्रेजहरूले गरेका बहुपक्षीय सार्वजनिक कार्य। आज हामी जे जति बनेका छौँ मुख्यतः तिनै कार्यहरूले बनेका छौँ, चिनिएका छौँ। आजभन्दा करिब 94 वर्ष अघि स्थापना भएको भारतभरिकै एक प्रतिष्ठित संस्था गोर्खा दुःख निवारक सम्मेलनले अनेक पीडा, ठेस, ठिहीहरू सहँदै आजको दिनसम्म आइपुग्न एक सुखद र सुनौलो अनुभूति हो। गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङले भाषा, साहित्य, लोक संस्कृति, समाज कल्याण, नाटक परम्परा र सामाजिक विषयहरूलाई संरक्षण गरेर जीवित राख्न निर्वाह गरेको भूमिका स्तुत्य छ, जसलाई भविष्यले स्वर्णिम अक्षरमा लेख्नेछ। धेरै अपरिचित तथा समाजदेखि विस्मृति पुगेका समाज सुधारक विभिन्न कलाखण्डमा यस संस्थालाई सक्रिय राख्दै धारावाहिक रूपमा आजसम्म ल्याइपुर्याउने तमाम विभूतिहरूलाई स्मरण गर्दै अनि वर्तमान कार्यकालका अधिकारी एवं सदस्यहरूलाई साधुवाद गर्दै गोर्खा जातिको एउटै मात्र राष्ट्रिय संस्था भारतीय गोर्खा परिसङ्घ आफ्नो रजत जयन्तीको सुखद उपलक्ष्यमा हार्दिक बधाई टक्राउँदै यो अभिनन्दन पत्रद्वारा विभूषित गर्दछौँ। युग युगदेखि सिक्किम दार्जिलिङ बीच मैत्री, प्रेम, साहित्य, समाज र संस्कृतिको प्रगाढ सम्बन्ध रहेको छ। यो सम्बन्ध आउँदो भविष्यमा अझ सुदृढ बन्ने विश्वास र शुभकामना व्यक्त गर्दछौँ। दुर्गा राणा, महासचिव, सिक्किम राज्य समिति। विक्रम गौतम, उपाध्यक्ष, सिक्किम राज्य समिति। चुनीलाल घिमिरे, अध्यक्ष, सिक्किम राज्य समिति। स्थान दार्जिलिङ, मिति 16 अगस्त 2026। धन्यवाद।
नमस्कार, मेरो नाम बिरबल सुब्बा। यस नाटकको निर्देशक पनि। हामी गान्तोक सिक्किमबाट आएका हौँ, तर र हाम्रो नाटकको नाम चाहिँ छ थिएटर हिल्स अनि नाटकको नाम चाहिँ अन्तिम इच्छा। यसको अगाडि चाहिँ उहाँले के एक दुई शब्द बोलिदिनुहुन्छ।
एक्चुली हाम्रो ग्रुपको नाम चाहिँ थिएटर हिल्स हो है, अनि नाटकको नाम चाहिँ अन्तिम इच्छा हो। अनि हाम्रो बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी NSD National School of Drama Sikkim Theatre Training सेन्टरको पास आउटहरू हौँ। र हाम्रो चाहिँ के हुन्छ, अहिले हामी रेपर्टरीमा काम गरेर बाहिर हामी आफ्नो आफ्नो थिएटर ग्रुप बनाएर काम गर्दैछौँ है। जस्तो अब बिरबलले आफ्नो खोलेको छ थिएटर हिल्स है, मेरो क्रिएटिभ माइन्ड स्टुडियो भनेर छ। तर हामी जब पनि काम हुन्छ एज एन एउटा टिम भएर नै गर्छौँ है। जसमा चाहिँ अब जस्तो हाम्रो लाइटमा हाम्रो चक्र दाजु हुनुहुन्थ्यो है, चक्र खतिवडा हुनुहुन्छ। अब कसको पनि प्रोजेक्ट होस्, मेरो होस्, बिरबलको होस् या अन्य हाम्रो साथीहरू जो काम गर्छ थिएटरमा, म्याक्सिमम् हामी यही टिम भएर नै काम गर्छौँ है। म्याक्सिमम् एक्टरहरू पनि हामीसँगै जोडिरहने, सधैँ काम गरिरहनेहरू नै हुन्छ। अनि म हाम्रो है गोर्खा दुःख निवारक सम्मेलनलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, किनभने आर्टिस्टहरूको लागि यस्तो कम्पिटिसन चाहिँ हाम्रो नेपाली भाषीमा बस्ने जति पनि छ है नेपाली भाषी, त्यो जग्गामा चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। सिक्किममा पनि नाटकहरू त धेरै फस्टाएर गएको छ, तर यस्तो कम्पिटिसनहरू चाहिँ भएको छैन। र हामी पनि प्लान गर्दैछौँ कि आउने दिनहरूमा हामी पनि यो थिएटर फेस्टिभल भयो अथवा थिएटर कम्पिटिसनहरू भयो है, त्यो चिजहरू अर्गनाइज गर्ने हामी पनि सोच्दैछौँ। आशा राख्छ त्यतिखेर है तपाईँहरू पनि आएर पार्टिसिपेट गरिदिनुहुन्छ होला। अनि एउटा चाहिँ म के पनि भन्न चाहन्छु भन्दाखेरि है, अब हाम्रो पहाडी भेगमा बस्नेहरू जतिजना पनि छ है, इफ उहाँहरू थिएटर गर्नु इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँहरूले, किनभने हामीले वर्कसपहरू पनि दिने गर्छौँ है, उहाँहरू हामीसँग जोडेर हामीलाई कन्ट्याक्ट गरेर उहाँहरूले आएर है वर्कसपहरू एटेन्ड गर्दा हुन्छ है। र हाम्रो सम्पूर्ण टिमकोबाट है तपाईँहरूलाई पनि बधाई, धन्यवाद। अन्त अर्गनाइजरलाई पनि हामी बधाई पनि दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। Thank you. र है आजको यो छैटौँ वार्षिक नेपाली नाटक प्रतियोगिता 2026 है, यसको चाहिँ हामी है फर्स्ट प्राइज जित्नमा हामी सफल भएका छौँ है। र आशा राख्छौँ आउने दिनहरूमा पनि है यसरी नै हामी मिलेर टिमवर्क भएर है अझै राम्रो राम्रो नाटकहरू है हाम्रो दर्शकहरूको लागि हामी रेडी गर्नेछौँ भनेर हामी बाचा पनि गर्छौँ।
मलाई धेरै खुसी लागिरहेको छ अनि सबैभन्दा यो अपर्च्युनिटीको लागि म सम्पूर्ण म्यानेजमेन्टलाई धन्यवाद गर्न चाहन्छु। अनि यहाँको मान्छेहरूले मलाई यति माया गर्यो अनि प्राइज त मैले पहिले नै पाएको, किनकि सबैले यस्तो राम्रो एप्रिसिएट गर्यो। यो त अब मोमेन्टोको लागि मात्रै हो, तर मान्छेहरूको माया, मान्छेहरूको एप्रिसिएसन त्यो मेरो लागि ठुलो कुरा हो। अनि म नेपाली होइन त, अनि म भाषा पनि होइन नेपाली, तरै पनि सबैले एक्सेप्ट गर्यो अनि यस्तो माया दिएको, त्यसको लागि thank you, thank you so much.
तपाईँको यो सम्पूर्ण अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सोचेको थिइनँ कि म अब यो बेस्ट एक्टर या त बेस्ट यो पुरुष कलाकार, श्रेष्ठ पुरुष कलाकारको यो ट्रफी हासिल गर्नु सक्छु भन्ने कुरा, तर आज मलाई एकदम खुसी लागिरहेछ। सायद यो मेरो लाइफको एउटा पहिलो अचिभमेन्ट हो। एकदमै खुसी लागिरहेछ। अन्त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मलाई यसको हकदार सम्झिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण टोलीलाई।
हामी पारितोषिक रिजल्ट सँगसँगै पारितोषिक वितरण पनि हामी गरिहाल्छौँ, किनभने हाम्रोमा हातमा बेसी समय छैन। त्यसले गर्दाखेरि म पारितोषिक वितरणतर्फ अघि बढ्छु। रिजल्ट मेरो हातमा छ र रिजल्ट सँगसँगै तपाईँहरूले पारितोषिक वितरण आजको हाम्रो कार्यक्रमको अभिन्न अङ्ग हो। र सर्वप्रथम हामीले जम्मै 14वटा भाग लिने दलहरूलाई सर्टिफिकेट तयार गरेका छौँ। सबै प्रतियोगीहरूले सर्टिफिकेट पाउनेछन् र सबै दललाई नै हामीले सर्टिफिकेट तयार गरेका छौँ। र यो सर्टिफिकेट एउटा तपाईँहरूलाई आशीर्वाद हो। र जुन जुन दलका कोही पनि सदस्यहरू, डाइरेक्टर, स्टोरी राइटर अथवा खेल्ने सदस्यहरू कोही पनि हुनुहुन्छ भने तपाईँहरू आएर आफ्नो सर्टिफिकेट यहाँबाट लिनुहोला। हामीले बङ्कमा दिन्छौँ, एउटा क्लबलाई एउटा बङ्क गरेर। र त्यसको सर्वप्रथम हामी यो सर्टिफिकेट वितरणबाट सुरु गर्छौँ। र यो सर्टिफिकेट वितरणको निम्ति मलाई लाग्छ हाम्रो माझमा एउटा यस्ता व्यक्ति हुनुहुन्छ जसले 1958 सालदेखि नाटक यो जिडिएनएसमा गर्नुभएको। उहाँले सर्वप्रथम विदेश किन, जीवन परिदर्शन, भुलेको बाटो, साँझको तारा, बन्द जीवनहरू अनि बिहान हुन्छ, यस्तो थुप्रै नाटकहरू उहाँले गर्नुभएको थियो। 58 सालदेखि यो नाटकमा 70 वर्षसम्म, 70 सालसम्म दार्जिलिङमा बसेर उहाँले नाटक गर्नुभयो। त्यसपछि उहाँ खरसाङमा जानुभयो। खरसाङमा गएर पनि उहाँले थुप्रै नाटकहरू गर्नुभयो र खरसाङमा हुँदाहुँदै पनि उहाँले फिल्ममा यो परालको आगोमा उहाँले मुख्य रोल गर्नुभयो र उहाँ हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई हामीले 2024मा गोदुनिसा पुरस्कारद्वारा पनि हामीले उहाँलाई सम्मानित गऱ्यौँ। गोदुनिसाले नाटकमा जुन पुरस्कार दिएको छ त्यो अहिलेसम्म 3जनाले मात्र प्राप्त गरेको छ। एकजना हुनुहुन्छ मनबहादुर मुखिया, जो अनि देउराली रुन्छको सफलतामा उहाँलाई हामीले प्रथम दिएको हो। त्यसपछि मोहन थापा, जसले 11-12वटा नाटक यो गोदुनिसा कर्णालीको मञ्चमा गर्ने थिए, उहाँ गरेका थिए, उहाँ अहिले हुनुहुन्न। र तेस्रो हाम्रो श्री टङ्क शर्मा। म उहाँ श्री टङ्क शर्मा दाजुलाई यहाँ बोलाउँछु, किनभने उहाँ यस्ता बुजुर्ग व्यक्ति हुनुहुन्छ, उहाँको हातबाट तपाईँले सर्टिफिकेट पाउनु एउटा आशीर्वाद पाउनु जस्तो लाग्छ मलाई। र म अनुरोध गर्छु टङ्क शर्मा दाजुलाई कृपया यहाँ मञ्चमा आइदिनु होला। र उहाँ सँगसँगै सर्वप्रथम 12 तारिक भाग लिने दलहरू अङ्कुर नाट्यशाला दार्जिलिङ, लन्च टाइम, समला परिवार मारेबुङ, मातेको मान्छेको भाषण, भिरको चिन्डो, जुनेली नाट्य टोली मिलिङ र हंसकला नाट्य टोली दार्जिलिङ सङ्कट, यो 12 तारिकको। र त्यसले गर्दाखेरि तपाईँहरूलाई म यो जसको नाम मैले भने उहाँहरूलाई यहाँ मञ्चमा बोलाउँदैछु। उहाँ कोही हुनुहुन्छ भने आउनुहोस्। त्यसबाहेक तपाईँहरू आउनुहुन्छ भने आउनुहोस् कृपया। त्यसबाहेक हंसकला नाट्य टोली सङ्कट, लासा भिल्ला दार्जिलिङ समयको अदालत, वैष्णवी प्रोडक्सन उज्यालोतर्फ, स्टर्लिङ स्टार नृत्यकला, मन्थन नाट्य मञ्च सिलगढी, सही निर्णय, गौरीशङ्कर नाट्य दार्जिलिङ चित्कार, मङ्गलपुरी ग्राम सम्बन्ध, यो नाटकका तपाईँहरू कोही हुनुहुन्छ भने यहाँ मञ्चमा आएर आफ्नो सर्टिफिकेटहरू लिनुहोला। अङ्कुर नाट्यशाला आउनुभयो कोही? समालाल परिवार मारेबुङको कोही आउनु भएको छ? भिरको चिम्टो जुनेली रात नाट्य टोली कोही आउनु भएको छ? हंसकला नाट्य टोली सङ्कट कोही आउनु भएको छ? उहाँ हंसकलाको अङ्कुरको कोही होला नि त, ल अङ्कुरको कोही हुनुहुन्छ? लासाबिल्लाको समयको अदालत कोही हुनुहुन्छ? लासाबिल्लाबाट यता आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, फटाफट गरौँ, समय छैन। लासाबिल्लाको अगाडि आउनुहोस्। वैष्णवी प्रोडक्सन उज्यालोतर्फ, वैष्णवी प्रोडक्सन। स्टार्लिङ स्टार नृत्यकला, नृत्यकला। अच्छा, मन्थन नाट्य मञ्च सिलगढी कोही हुनुहुन्छ सिलगढीबाट? अच्छा, राखिदिनुहोस् यो। गौरीशङ्कर नाट्य संस्थान चितकार, गौरीशङ्कर नाट्य संस्थान। मङ्गलपुरी ग्राम सम्बन्ध, मङ्गलपुरी ग्राम सम्बन्ध। नटराज नाट्य संस्था मौन पीडा, नाटक मौन पीडा, नटराजको कोही हुनुहुन्छ? कला रिक्रिएसन नाम्ची, आफ्नै मलामी नाम्चीको कला रिक्रिएसन नाम्चीको आउनुहोस्, यो सर्टिफिकेट लिनुहोस् सबैको। खरसाङ कलेज पिन्जराको सुगा नाटक, खरसाङ कलेजको कोही हुनुहुन्छ? खरसाङ कलेज राखिदियो। अन्तमा थिएटर हिल्स गान्तोक सिक्किम अन्तिम इच्छा, थिएटर हिल्स गान्तोक सिक्किम अन्तिम इच्छा, थिएटर हिल्स अन्तिम इच्छा। र अरू जुन जुन क्लबहरूको सर्टिफिकेट लगेको छैन त्यो जिडिएनएस अफिसबाट तपाईँले पछिबाट लिन सक्नुहुन्छ। र म हाम्रो श्रद्धेय टङ्क दाजुलाई धन्यवाद ज्ञापन गर्छु र उहाँ आफ्नो जग्गामा बसिदिनुहोस् भन्ने अनुरोध गर्छु। टङ्क दाजु thank you. निम्त्याउँछु। अब हामी निर्णायक जसले 12 तारिकदेखि आजसम्म निर्णय दिनुभएको छ, निर्णायकहरूलाई गोदिनेश्वरको तर्फबाट यत्रो दिन तपाईँले मेहनत गरिदिनु भयो र आज पनि मेहनत गरिदिनु भयो र उहाँलाई गोदिनेश्वरको तर्फबाट केही हामी स्मृति चिन्हहरू दिन चाहन्छौँ। र यसमा सर्वप्रथम हामी निम्त्याउँछौँ श्री नन्द हाङखिम। उहाँ हाम्रो एकजना निर्णायक हुनुहुन्थ्यो, उहाँले नाटककारको निर्णय दिनुभएको थियो। श्री नन्द र खुबै ख्यातिप्राप्त नाटककार डाक्टर राधा शर्मा। र अब हामी निम्त्याउँछौँ 12, 13, 14मा आफ्नो पसिना बगाउनु हुने निर्णायकहरू श्री पुकार गुरुङ, त्यसपछि सरोज राणा, पुकार गुरुङ, त्यसपछि सरोज राणा, त्यसपछि ललित तिवारी, क्रमैसँग आइदिनुहोस्। डाक्टर सुमन्त प्रधान, महेन्द्र थापा, थापा, महेन्द्र थापा सिलगढीको उहाँ हुनुहुन्न रहेछ, सायद आइपुग्नु भएन होला। महेन्द्र थापा हुनुहुन्न, उहाँको हामी अफिसमा राखिदिन्छौँ। र अब म आजका चार विशेष निर्णायकहरू उहाँलाई निम्त्याउँछु। सर्वप्रथम प्रदीप रसाइली गान्तोकबाट, श्री प्रदीप रसाइली, त्यसपछि श्री राजु हिमांशुलाई पनि म निम्त्याउँछु। राजु हिमांशु, त्यसपछि श्रीमती लक्ष्मी छेत्री खरसाङबाट, त्यसपछि सुश्री श्रद्धा छेत्री, श्रद्धा छेत्री गान्तोक सिक्किमबाट। अब हामी प्रतियोगितामा विजय प्राप्त गर्ने विभिन्न क्षेत्रमा उहाँहरूको नाम म अगाडि निम्त्याउँछु र यसको निम्ति म आजका मुख्य अतिथि उहाँलाई पनि म मञ्चमा निम्त्याउँछु, श्री चुनीलाल घिमिरेज्यू आजका मुख्य अतिथि। यसलाई प्रायोजक गर्नुभएको छ श्रीमती निरुपमा मोक्तानले। यसमा रु 5000 को नगद पुरस्कार छ। निरुपमा मोक्तान हुनुहुन्छ भने म उहाँलाई यहाँ मञ्चमा निम्त्याउँछु। निरुपमा मोक्तान हुनुहुन्छ भने म उहाँलाई मञ्चमा निम्त्याउँछु। र यो श्रेष्ठ नाटककारको यस वर्षको विजेता हुनुहुन्छ, श्रेष्ठ नाटककारको यस वर्षको विजेता हुनुहुन्छ रोशन शर्मा, लन्च टाइम, अंकुर नाट्यशाला दार्जिलिङ, रोशन शर्मा। अब श्रेष्ठ निर्देशकको पालो आउँछ। यो श्रेष्ठ निर्देशकको नगद पुरस्कार 5000 को छ। यसलाई प्रायोजन गर्नुभएको छ श्रीमती सीमा बराइली, स्वर्गीय पति टिबी बराइलीको स्मृतिमा। टिबी बराइली तपाईँलाई यादै छ, 2 वर्ष अघि उहाँले यहाँबाट श्रेष्ठ पुरुष कलाकारको उपाधि जित्नु भएको थियो, खुबै राम्रो आर्टिस्ट, र उहाँको अचानक मृत्यु भयो र उहाँको श्रीमतीले उहाँको नाममा यो प्रायोजन गर्नुभएको छ। यसमा 5000 रुपियाँको नगद पुरस्कार छ र यसको प्रापक हुनुहुन्छ यस वर्ष आदर्श थामी, नाटक दृश्य कला स्वामी, आदर्श स्वामी। म सीमा बराइलीलाई धन्यवाद ज्ञापन गर्छु। र अब पालो आउँछ श्रेष्ठ पुरुष कलाकार, श्रेष्ठ कलाकार पुरुष पक्ष। यसलाई प्रायोजक हुनुहुन्छ श्रीमती बिनु रिजाल, स्वर्गीय गणेश रिजालको श्रीमती, उहाँको स्मृतिमा। गणेश रिजाल तपाईँहरूलाई यादै छ, उहाँले 10-11 वर्षसम्म जिडिएनएसको नाटकको हिरो नै उहाँ हुनुहुन्थ्यो, लङ लास्टिङ हिरो। प्रत्येक नाटकमा पनि उहाँले हिरोको रोल खेल्ने गणेश रिजालज्यू, उहाँको जिडिएनएससँग धेरै लामो लामो सम्बन्ध छ नाटकसित। श्रेष्ठ पुरस्कारको निम्ति श्रीमती बिनु रिजालले प्रदान गर्नुभएको छ रुपियाँ 5000 नगद। र यस वर्षको यो प्रापक श्रेष्ठ पुरुष कलाकार तपाईँले सायद छानिसक्नु भएको छ होला। यसमा कतिजना राम्रो राम्रो थिए र निर्णायकहरूलाई निर्णय दिनु पनि निकै मुस्किल पर्यो। र यसमा यस वर्ष चुनिनु भएको छ बिरबल सुब्बा काइला, अन्तिम इच्छा। बिरबल सुब्बा काइला, उहाँ त झन्डा झाँक्री पनि हुनुहुँदो रहेछ। र उहाँलाई यो श्रेष्ठ पुरुष कलाकारको पारितोषिक हामी यहाँ दिँदैछौँ। बिनु रिजाल भाउजूलाई धन्यवाद दिन्छौँ। र अब पालो आउँछ श्रेष्ठ कलाकार स्त्री, फिमेल बेस्ट आर्टिस्ट। र यसको तपाईँलाई धन्यवाद। र यसको प्रायोजक गर्नुभएको, यसको नगद राशि छ 5000 रुपियाँ। यसलाई प्रायोजक गर्नुभएको छ श्रीमती मेनुका प्रधानले आफ्नै स्वर्गीय माता हेमलता प्रधानको पुण्य स्मृतिमा। र यो यस वर्षको श्रेष्ठ स्त्री कलाकार प्रापक हुनुभएको छ, तपाईँले गेस काटिसक्नुभयो होला, श्यामा मन्ना बाली, नाटक अन्तिम इच्छा, थिएटर हिल्स गान्तोक। श्यामा मन्ना बाली, नाटक अन्तिम इच्छा। र अब पालो आएको छ बाल कलाकार। यस वर्ष हामीले बाल कलाकारलाई पनि एउटा सान्त्वना पुरस्कार स्वरूप हामी दिँदैछौँ। यसमा 2000 रुपियाँ नगद पुरस्कार छ। दीपशिखा सुब्बा, समयको अदालत, लासा बिल्लाबाट। दीपशिखा सुब्बा, नाटकको नाम समयको अदालत, लासा बिल्लाबाट। हो। ए ठिकै छ। उहाँ दीपशिखा हुनुहुन्न र उहाँ यो नाटकको राइटर डाइरेक्टर हुनुहुन्छ। उहाँले यो उहाँको प्रतिमा थाप्नुहुँदैछ। यसरी विभिन्न नगद पुरस्कारहरूमा सहयोग पुर्याउनेहरू छन् श्रीमती रमन्ना गुरुङ लासा बिल्ला 10,000, श्री अजय बस्नेत दार्जिलिङ 6,000, श्री धनबहादुर गुरुङ 5,000 अनि श्रीमती दुर्गा खत्री हिमाचल प्रदेश 2,000। र अब हामी अघि अहिलेसम्म तपाईँले पर्खिरहनु भएको छ नि को फर्स्ट हुने हो भनेर, त्यसको हामी अगाडि जाँदैछौँ। र यसमा हामी चौथोबाट सुरु गर्छौँ। फोर्थ, यसलाई हामी चौथोबाट सुरु गर्छौँ। र चौथो पुरस्कार जसलाई हामीले सान्त्वना पुरस्कार भन्छौँ, फोर्थ, यसमा पनि 5,000 रुपियाँ नगद छ। र यस वर्षको यो फोर्थ चौथो पुरस्कार हामीले दिनुपर्दैछ नाटक उज्यालोतर्फ वैष्णवी प्रोडक्सन दार्जिलिङलाई। उहाँहरू फोर्थ हुनुभयो, राम्रै थियो, चारवटा बराबर भएको हुनाले अब अघि मैले भनिहालेँ प्रतियोगिताको नियम मान्नुपर्ने र उहाँहरू फोर्थमा आउनुभयो। अब फोर्थ चौथो पुरस्कार भएपछि तेस्रोमा त आउनै पर्छ। र तेस्रो पुरस्कार भइसकेपछि तपाईँले प्राय आफ्नो विचार गरिहाल्नुपर्छ पहिलो दोस्रो को भयो होला। र तेस्रो पुरस्कार यसलाई 10,000 रुपियाँ नगद छ। यसलाई प्रायोजन गर्नुभएको छ श्रीमती बसन्ती शाहले। उहाँले आफ्नो पिता श्री सीएल शर्मा, तपाईँले सुन्नुभएको होला कान्छा बाजे भनेपछि सायद कान्छा बाजेले होला यहाँ हास्य नाटकमा हस्यौली स्टार्ट आरम्भ गर्नुभएको धेरै अघि, आजभन्दा 60-70 वर्ष अघि। उहाँ कान्छा बाजेको सुपुत्री बसन्ती शाहले यो आयोजना प्रायोजक गर्नुभएको छ। र तेस्रो पुरस्कारको निम्ति म यहाँ निम्त्याउँछु यसका विजेता र बसन्ती शाह आइदिनु होला अगाडि। र तेस्रो पुरस्कारका विजेता हुनुहुन्छ नाटक छ आफ्नै मलामी, कला रिक्रिएसन नाम्ची सिक्किमबाट। कला रिक्रिएसन नाम्ची सिक्किमबाट। यसमा नगद 10,000 रुपियाँ राखिएको छ। कला रिक्रिएसन नाम्ची सिक्किम, आफ्नै मलामी। अब दुईवटा बसन्ती शाहलाई हामी धन्यवाद ज्ञापन गर्छौँ। अब दुईवटा पुरस्कार रहेको छ, प्रथम र दोस्रो। तपाईँले मनमा सोचिसक्नुभयो होला प्रथम को हुने दोस्रो को हुने भन्ने। र तपाईँले भन्न सक्नुहुन्छ प्रथम को हुने, फर्स्टको सेकेन्डको? फर्स्टको नाम भन्नु हजुर, अन्तिम इच्छा। प्रथम कि दोस्रो? अन्तिम इच्छा। तपाईँले सायद ठिकै सोच्नु भएछ कि के हो, तर म अब तपाईँहरूसम्म त प्रश्न भइसकेको छ, फर्स्ट र सेकेन्ड दुईजनै रहेको छ। र दोस्रो पुरस्कार गएको छ नाटक, यसमा 25,000 नगद रुपियाँ छ, नाटक मृत कला, स्टार्लिङ स्टार दार्जिलिङ, स्टार्लिङ स्टार दार्जिलिङ मृत कला। उहाँहरूलाई आइदिनु म अनुरोध गर्छु। सबैजना आउनुहोस् आर्टिस्टहरू।
सायद मैले नाम भनिरहनु पर्दैन होला, तपाईँले थाहा पाइहाल्नुभयो। विजेतालाई 40,000 रुपियाँको नगद पुरस्कार छ। र उहाँहरू मैले नाम नभनी पनि उहाँहरू अगाडि आइदिँदा भइहाल्छ। र यो अन्तिम इच्छा एउटा स्मृति चिन्ह गुरु मिसका अध्यक्ष हाम्रो प्रवीण जिम्माको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिन्छ।
बोधि मिसोबाट आयोजित थियो नाटक प्रतियोगितामा तपाईँहरू विजय बन्नुभयो। कहाँबाट, कुन चाहिँ दल हो, कहाँबाट हो, अनि कस्तो अनुभव गर्नुभयो यहाँ आएर?
नमस्कार, मेरो नाम बिरबल सुब्बा, यस नाटकको निर्देशक पनि। हामी ग्याङटक सिक्किमबाट आएका हौँ, तर र हाम्रो नाटकको नाम चाहिँ छ थिएटर हिल्स अनि नाटकको नाम चाहिँ अन्तिम इच्छा। यसको अगाडि चाहिँ उहाँले के एक दुई शब्द बोलिदिनुहुन्छ।
एक्चुली हाम्रो ग्रुपको नाम चाहिँ थिएटर हिल्स हो है, अनि नाटकको नाम चाहिँ अन्तिम इच्छा हो। अनि हाम्रो बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी NSD National School of Drama Sikkim Theatre Training सेन्टरको पास आउटहरू हौँ। र हाम्रो चाहिँ के हुन्छ, अहिले हामी रेपर्टरीमा काम गरेर बाहिर हामी आफ्नो आफ्नो थिएटर ग्रुप बनाएर काम गर्दैछौँ है। जस्तो अब बिरबलले आफ्नो खोलेको छ थिएटर हिल्स है, मेरो क्रिएटिभ माइन्ड स्टुडियो भनेर छ। तर हामी जब पनि काम हुन्छ एज एन एउटा टिम भएर नै गर्छौँ है। जसमा चाहिँ अब जस्तो हाम्रो लाइटमा हाम्रो चक्र दाजु हुनुहुन्थ्यो है, चक्र खतिवडा हुनुहुन्छ। अब कसको पनि प्रोजेक्ट होस्, मेरो होस्, बिरबलको होस् या अन्य हाम्रो साथीहरू जो काम गर्छ थिएटरमा, म्याक्सिमम् हामी यही टिम भएर नै काम गर्छौँ है। म्याक्सिमम् एक्टरहरू पनि हामीसँगै जोडिरहने, सधैँ काम गरिरहनेहरू नै हुन्छ। अनि म हाम्रो है गोर्खा दुःख निवारक सम्मेलनलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, किनभने आर्टिस्टहरूको लागि यस्तो कम्पिटिसन चाहिँ हाम्रो नेपाली भाषीमा बस्ने जति पनि छ है नेपाली भाषी, त्यो जग्गामा चाहिँ हुनुपर्छ जस्तो लाग्छ है। सिक्किममा पनि नाटकहरू त धेरै फस्टाएर गएको छ, तर यस्तो कम्पिटिसनहरू चाहिँ भएको छैन। र हामी पनि प्लान गर्दैछौँ कि आउने दिनहरूमा हामी पनि यो थिएटर फेस्टिभल भयो अथवा थिएटर कम्पिटिसनहरू भयो है, त्यो चिजहरू अर्गनाइज गर्ने हामी पनि सोच्दैछौँ। आशा राख्छ त्यतिखेर है तपाईँहरू पनि आएर पार्टिसिपेट गरिदिनुहुन्छ होला। अनि एउटा चाहिँ म के पनि भन्न चाहन्छु भन्दाखेरि है, अब हाम्रो पहाडी भेगमा बस्नेहरू जतिजना पनि छ है, इफ उहाँहरू थिएटर गर्नु इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँहरूले, किनभने हामीले वर्कसपहरू पनि दिने गर्छौँ है, उहाँहरू हामीसँग जोडेर हामीलाई कन्ट्याक्ट गरेर उहाँहरूले आएर है वर्कसपहरू एटेन्ड गर्दा हुन्छ है। र हाम्रो सम्पूर्ण टिमकोबाट है तपाईँहरूलाई पनि बधाई, धन्यवाद। अन्त अर्गनाइजरलाई पनि हामी बधाई पनि दिन चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। Thank you. र है आजको यो छैटौँ वार्षिक नेपाली नाटक प्रतियोगिता 2026 है, यसको चाहिँ हामी है फर्स्ट प्राइज जित्नमा हामी सफल भएका छौँ है। र आशा राख्छौँ आउने दिनहरूमा पनि है यसरी नै हामी मिलेर टिमवर्क भएर है अझै राम्रो राम्रो नाटकहरू है हाम्रो दर्शकहरूको लागि हामी रेडी गर्नेछौँ भनेर हामी बाचा पनि गर्छौँ।
तपाईँले बेस्ट एक्ट्रेस नै अभिनेत्रीको उयो जित्नुभयो, कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, मलाई धेरै खुसी लागिरहेको छ अनि सबैभन्दा यो अपर्च्युनिटीको लागि म सम्पूर्ण म्यानेजमेन्टलाई धन्यवाद गर्न चाहन्छु। अनि यहाँको मान्छेहरूले मलाई यति माया गर्यो अनि प्राइज त मैले पहिले नै पाएको, किनकि सबैले यस्तो राम्रो एप्रिसिएट गर्यो। यो त अब मोमेन्टोको लागि मात्रै हो, तर मान्छेहरूको माया, मान्छेहरूको एप्रिसिएसन त्यो मेरो लागि ठुलो कुरा हो। अनि म नेपाली होइन त, अनि म भाषा पनि होइन नेपाली, तरै पनि सबैले एक्सेप्ट गर्यो अनि यस्तो माया दिएको, त्यसको लागि thank you, thank you so much.
तपाईँले पनि श्रेष्ठ पुरुष कलाकारको रूपमा पुरस्कार पाउनुभयो नि, के कस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, म तपाईँको यो सम्पूर्ण अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले सोचेको थिइनँ कि म अब यो बेस्ट एक्टर या त बेस्ट यो पुरुष कलाकार, श्रेष्ठ पुरुष कलाकारको यो ट्रफी हासिल गर्नु सक्छु भन्ने कुरा, तर आज मलाई एकदम खुसी लागिरहेछ। सायद यो मेरो लाइफको एउटा पहिलो अचिभमेन्ट हो। एकदमै खुसी लागिरहेछ। अन्त हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मलाई यसको हकदार सम्झिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्पूर्ण टोलीलाई हार्दिक बधाई दिन चाहन्छु।
हजुर, thank you, thank you so much.